यहाँ दुई मौका बोल्नलाई दिनुभएकोमा, दुई शब्द बोल्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु यहाँ उपस्थित सम्पूर्णलाई र यहाँ आउनुहुने अतिथिज्यूहरूलाई। प्रमुख अतिथि आइपुग्नु भएको छैन जस्तो मलाई लागिरहेछ र विशेष धन्यवाद हाम्रो यहाँ अस्पतालका, भक्तपुर क्यान्सर अस्पतालका कार्यकारी निर्देशक उज्जवल चालिसेज्यूलाई। मलाई यहाँ आज यो उभिएर बोल्दै गर्दाखेरि कता कता रुन मन पनि लागेको छ र धेरै खुसी पनि छु। यो दुइटैतिरको खुसी ममा सीमा छैन। म क्यान्सर सर्भाइभर रेणुका सुवेदी। विगत 2.5 वर्ष अगाडिदेखि म बिरामी थिएँ। बिरामी हुने एउटा लक्षण मलाई जब देखा पर्यो, विभिन्न अस्पतालमा म गएँ। गइसकेपछि उहाँले मलाई भन्नुभयो, सायद अब डाक्टरहरूले हेरिसकेपछि त शङ्का पाएर नै भन्नुभयो होला होइन, मलाई क्यान्सर अस्पतालमा रिफर गरिदिनु भयो, तपाईँ एकचोटि त्यहाँ जानुहोस् भनेर भन्नुभयो। र क्यान्सर अस्पतालमा म आएँ, आउन त आएँ, तर गेटमा आएर म फर्केर गएँ के। म यो क्यान्सर अस्पतालमा भित्र छिर्नुभन्दा अगाडि 3 चोटि आएर गेटमा फर्केर गएको छु। त्यति बेलासम्म मेरो 7 महिना ढिलो भइसकेको थियो। क्यान्सर पत्ता लागिसकेको, अब उहाँहरूले शङ्का पाउनुभयो, क्यान्सर पत्ता अब उहाँहरूले लाग्यो भन्नुभयो होला, त्यही भएर मलाई यहाँ पठाउनु भयो, लागेको थाहा पाएरै होला होइन। अनि गेटमा आउँछु, ओहो यहाँ त म पहिला कसैको लागि सहयोग गर्न पो आउँथेँ त, म पेसाले पत्रकार पनि हो, कसैलाई सहयोग गर्न आउँथेँ, आज म यही अस्पतालमा होइन मलाई क्यान्सर लागेको छैन भने म गेटबाट फर्केर गएँ। यो ठुलो गल्ती मबाट। त्यसपछि क्रमशः मेरो त्यस्तो भइ नै रह्यो, बिरामीको क्रम बढ्दै गयो, मलाई चाप्दै गयो। फेरि अर्को अस्पतालमा गएँ, मलाई यहाँ आउन मनै छैन के, अर्को अस्पतालमा गएँ। त्यहाँ पनि तपाईँलाई क्यान्सर भइसकेको छ, तर 3 स्टेपसम्मको पुगेको छ होला, तपाईँले छिटो नै बायोप्सी रिपोर्ट, त्यस पछाडि विभिन्न रिपोर्टहरू, एमआरआई, सिटी सबै ल्याउनु भनेर भन्नुभयो। मसँग पैसा थिएन है, त्यो दिन 500 रुपियाँ लिएर म गट्ठाघरमा रहेको ग्रिन सिटी अस्पतालमा पुगेँ, के अरे उसमा पुगेको थिएँ, नागरिक अस्पतालमा पुगेको थिएँ। पैसा थिएन मसँग, 500 रुपियाँ थियो, खर्च भइसक्यो। अनि फेरि म त्यति बेला चाहिँ अलिकति मनमा झस्को लाग्यो, जहाँ जान्छु त्यही कुरा आउँछ, क्यान्सर भइसकेको छ भन्नुहुन्छ भनेर फेरि म तपाईँको 3 महिना बन्द कोठाभित्र रोएरै बसेँ पैसाको अभावले, किनकि म आफै पेसाले पत्रकार भए तापनि धेरै स्ट्रगल गरेर 2 वर्षको बिरामीमा मसँग भएको एउटा क्यामेरा पनि मैले बेचेर, मैले चाहिँ रेन्टमा बस्ने मान्छे, भाडा तिर्ने, बाबुलाई पढाउने, मेरो बाबु छ एउटा, म एकल महिला हो, बाबुलाई पढाउने गर्दै गर्दाखेरि मसँग भएको एउटा क्यामेरा पनि मैले बेचेर खाइसकेको थिएँ। मसँग त्यही बायोप्सी रिपोर्ट ल्याउने पैसा पनि मसँग थिएन। फेरि 3 महिना म रोएरै बसेँ बन्द कोठाभित्र। त्यसपछि कता कताबाट मैले उपचारको विधि सुरु गर्न पाएँ। जब आएँ क्यान्सर अस्पतालमा, आउन त पर्यो, लास्ट स्टेज मेरो घर यहीँ थियो, मेरो परिवार नै थिए होइन। क्यान्सर अस्पतालमा आइसकेपछि मेरो उपचार सुरु भयो, रेडिएसन सुरु भयो, किमो सुरु भयो। किमो र रेडिएसन सँगसँगै भयो। मेरो कपाल किन नझरेको भन्नु होला, किमो र रेडिएसन सँगसँगै हुँदाखेरि मेरो कपाल झरेन। मलाई टिकटकमा पनि धेरैले क्वेसन गर्नुहुन्छ, तपाईँको कपाल झरेन म्याम भनेर। रेडिएसन र किमो सँगसँगै भएको कारणले मेरो कपाल झरेको होइन। त्यति बेला मलाई के लाग्थ्यो भने म अब मर्छु, मलाई 4 स्टेपको क्यान्सर, पाठेघरको मुखको क्यान्सर, अब म मर्छु, म बाँच्दिनँ। सायद मेरो बाबु 15 वर्षको छ, 15 वर्ष अब मैले टाइम दिन पाउँदिनँ होला बाबुलाई। जेनतेन मैले बाबुलाई +2 गर्ने बेलासम्म बाँचेँ भने त भाँडा मजेर खान पनि बाबुको हात बलियो हुन्छ, तर त्यति बेलासम्म म बाँच्दिनँ भनेर म चाहिँ एकदम निराश भएको थिएँ। जब हाम्रो यो भक्तपुर क्यान्सर अस्पतालमा आएँ, देशभरिका क्यान्सर अस्पताल त म भन्न सक्दिनँ, तर हाम्रो यो भक्तपुर क्यान्सर अस्पताल एक त चलाउने मान्छेको पनि ठुलो हात हुन्छ। यहाँका कार्यकारी निर्देशक उज्जवल चालिसेज्यू, उहाँ एउटा वरिष्ठ डाक्टर हुनुहुन्छ, सबैले चिन्नुहुन्छ उहाँलाई। उहाँ एकदम मनकारी र विवेकशील भएको व्यक्ति म मान्छु उहाँलाई। र जसले जति जे भने पनि यो भक्तपुर क्यान्सर अस्पतालमा हुने डाक्टर नर्सहरूबाट चाहिँ मैले धेरै माया पाएँ र त्यो माया, हौसला, साथीभाइको माया, सपोर्टले गर्दा आज म क्यान्सरलाई जितेको छु भन्नु मन पराउँछु होइन। मेरो रिपोर्ट आइसकेको छ, मलाई सन्चो भइसकेको छ। त्यसैले म के भन्छु भने क्यान्सर लाग्यो भन्दैमा हामी मरिहाल्छौँ भन्ने मान्छेको जुन एउटा सोच हुन्छ होइन, हामी अब मरिहाल्छौँ भन्ने सोच हुन्छ, त्यो सोच पटक्कै नराख्नुहोला। किनभने नेपालमा पनि क्यान्सर रोगको विभिन्न औजार उपचारहरू आइसकेको छ। हामीलाई सन्चो हुन्छ, तर यसलाई चाहिँ हामीले बेलैमा चेक जाँच गर्नुपर्ने हुन्छ। मैले जस्तै क्यान्सर अस्पतालभित्र छिर्दिनँ भनेर गेटबाट 3 चोटि फर्केर गएको मान्छे आखिरी आएर यही क्यान्सर अस्पतालमा मैले उपचार गर्नु पर्यो। हामीलाई क्यान्सर लाग्यो, कसैले केही भन्ला कि, कसैले अब नराम्रो सोच्ला कि होइन, हामीसँग पैसा छैन भनेर हामीले यो क्यान्सर रोगलाई लुकायौँ भने चाहिँ पक्कै पनि यहाँबाट हामीले मृत्युभन्दा अरू लिन सक्दैनौँ भनिन्छ। भन्न त भगवान्ले दिएको चिठीसम्म हामी बस्नुपर्छ, त्यति बेलासम्म त जसरी पनि बसिन्छ भन्छ, तर दुःख पाएर बाँच्ने कि सुख अलिकति सजिलो भएर बाँच्ने भन्नेमा फरक पर्छ। त्यही भएर आम दिदीबहिनी, दाजुभाइ, बुवा आमा जतिले पनि यो क्यान्सरको उपचार गर्दै हुनुहुन्छ, आफूमा चाहिँ एकदम बी स्ट्रङ, भित्रको मनोबल बढाउनुहोस्। क्यान्सरले मरिँदैन है। 4 स्टेप क्यान्सर पीडित म चाहिँ क्यान्सरले मरिँदैन, भित्रको आफ्नो आत्मबल बढाउनुहोस्। रोगसँग हामी लड्ने एउटा क्षमता हामीलाई चाहिन्छ। क्षमता भएन भने हामीलाई सानो रोगले पनि ढलाइदिन्छ। जबसम्म हामीलाई ढलाउन सक्दैन रोगले, तबसम्म हाम्रो भित्रको आत्मबल कमजोर हुँदैन, तबसम्म हामीलाई रोगले केही गर्न सक्दैन। त्यही भएर क्यान्सर लाग्यो भनेर आफ्नो घर परिवारले पनि कसैलाई पनि नराम्रो व्यवहार नगर्नुहोस्। उसलाई क्यान्सर लाग्यो मर्छ, खर्च धेरै हुन्छ भनी नगर्नुहोस्। खर्चको कुरा गर्नुहुन्छ भने मलाई भने नि मैले 500 रुपियाँ लिएर अस्पताल गएको, 760 रुपियाँको औषधि लेखिदियो, मसँग कति पुगेन, 260 रुपियाँ पुगेन। हाम्रो पत्रकार ऋषि धमलाज्यूले मलाई 5000 पैसा हालिदिनु भएर मैले औषधि किनेको। त्यस्तो व्यक्ति म बाँचेको छु भने पक्कै म जसभन्दा गरिब त कोही हुनुहुन्न जस्तो लाग्छ, किनकि मेरो एउटा बस्ने बास पनि छैन होइन, म एउटा सुकुम्बासी टाइपको मान्छे हो, कोही पनि छैन। मेरो परिवारमा पनि मेरो एउटा छोरा छ, कसैले पनि मलाई हेर्दैन, मसँग 1 रुपियाँ पैसा पनि थिएन भने म क्यान्सरबाट लडेर निको हुने भएँ भने तपाईँहरूलाई त कि घरको परिवारको कि केही यसो सम्पत्तिको कि एउटा आधार होला, सबै म जस्तो कोही पनि हुनुहुन्न होला सायद। त्यो पनि भएन भने आम नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ हामीलाई सहयोग गर्नको लागि, हामीलाई बचाउनको लागि। तर हामी क्यान्सरबाट लड्दाखेरि हाम्रो भित्र आत्मबल एकदमै बलियो चाहिन्छ, त्यही नै भन्न चाहन्छु। र अन्त्यमा मैले धेरै समय लिइनँ, कार्यक्रम अब सुरु मात्रै भइरहेको छ, धेरै समय लिएन। म यो भक्तपुर क्यान्सर अस्पतालका डाक्टर नर्सबाट जसले जे भने पनि म चाहिँ एकदम खुसी छु। उहाँहरूको मलाई दिनुभएको सेवा सुविधा जति दिनुभयो उहाँहरूबाट चाहिँ म एकदम एस्पायर छु, म खुसी छु। मैले कुनै पनि एउटा उहाँहरूलाई औँला उठाउने ठाउँ छैन। विशेष धन्यवाद अस्पतालका कार्यकारी निर्देशकज्यू, फेरि मैले उहाँलाई नाम दिएँ किनभने उहाँले चाहिँ एकदमै एकदमै अस्पताललाई राम्रो व्यवस्थापन गरेर राख्नु भएको छ। सायद सम्पूर्ण सरकारी अस्पतालमा यस्तो व्यवस्थापन भयो भने हामी नेपाली जनताहरूले दुःख पाउनु पर्दैन। सबैसँग पैसा हुन्छ भने हुँदैन, हामी त आउनुपर्छ सरकारीमै, सबै प्राइभेटमा जान सकिँदैन। यस्तो व्यवस्थापन सबै ठाउँमा भइदियो भने चाहिँ ठाउँ ठाउँबाट हामीले चाहिँ यो दुःख भोग्नु पर्दैन भन्न चाहन्छु। र मैले फेरि पनि भन्छु, आफूभित्र आत्मबल बढाउनुहोस्। म 4 स्टेप क्यान्सर बिरामी रेणुका सुवेदी, म अहिले सन्चो भइसकेको छु। तपाईँहरूलाई पनि पक्कै पनि सन्चो हुन्छ। मलाई क्यान्सर लाग्यो म मर्छु, मलाई केही हुन्छ अथवा परिवारले कसैले पनि नराम्रो दृष्टिकोणले नहेर्नुहोस्, आत्मबल बढाउनुहोस्, एकदम स्ट्रङ हुनुहोस्। आज विश्व क्यान्सर दिवसको सम्पूर्णमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। हस्, धन्यवाद।